सबैलाई जयमशीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। आज म मिडियाको महत्त्वको बारेमा परमेश्वरको वचनबाट तपाईँहरू सबैलाई बताउन गइरहेको छु। अनि एक दिन येशू प्रभुले आफ्ना चेलाहरूलाई आफूसँग भोजमा बोलाउनु भयो, सबैजनालाई खाना खान बोलाउनु भयो। खाना खाँदै गर्दाखेरि उहाँले कतिजनाले तिनीहरूको शङ्का देखेर उहाँले हकार्नुभयो। तिनीहरूलाई चाहिँ हकारिसकेपछि अन्तमा सबैजना लाइनमा आए र येशूले तिनीहरूलाई एउटा महान आज्ञा दिनुभयो। त्यो कुरा मर्कुस 10 अध्यायको 15 पदमा लेखिएको छ। त्यहाँ के लेखिएको छ भने, अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। येशू प्रभुले स्पष्ट भन्नुभयो अनि आफ्ना 11-12 जना चेलाहरूलाई भन्नुभयो। त्यसपछि आएर उहाँले चाहिँ सम्पूर्ण अहिलेका चेलाहरूलाई पनि भन्नुहुन्छ कि तिमीहरू कोही पनि उम्किन पाउँदैनौ, सबैले सुसमाचार प्रचार गर्नुपर्छ। यदि तिमीहरूले प्रचार गरेनौ भने मान्छेहरूले सुसमाचार सुन्ने छैनन् र उनीहरू चाहिँ नरकको बाटोमा जानेछन्, उनीहरू अन्धकारको बाटोमा जानेछन्, उनीहरू चाहिँ अशान्तिमा जिउनेछन्, उनीहरूले जीवनको ज्योति देख्ने छैनन्। त्यसकारण तिमीहरू जाओ भनेर यो कडा आज्ञा, राजाहरूका राजा येशू प्रभुको हामी सबैलाई कडा आज्ञा हो कि सुसमाचार प्रचार गर। अब खुसीको कुरो, हामी सबैजना प्रत्येक घरमा जान नसकौँला, राष्ट्र राष्ट्रमा जान नसकौँला, तर परमेश्वरले अहिले हामीलाई विभिन्न मिडियाहरू दिनुभएको छ। जस्तै टिभी दिनुभएको छ, रेडियो दिनुभएको छ, युट्युब दिनुभएको छ, फेसबुक दिनुभएको छ, इन्स्टाग्राम दिनुभएको छ, ट्विटर दिनुभएको छ, अरू वाट्सएपका कुराहरू छन्। विभिन्न माध्यमहरू अहिले परमेश्वरले हामीलाई दिनुभएको छ। यी सबै कतिको भनाइअनुसार ओहो यहाँ त शैतानले चलाएको हुन्छ, यो त शैतानको खेल हो, मान्छेलाई बिगार्ने भन्छन्। तर शैतानको खेल होइन प्रियहरू, म स्पष्ट बताउन चाहन्छु, परमेश्वरले मानिसलाई बुद्धि दिएर यी मिडिया बनाएका हुन्। किनभने असल कुरा कहिले पनि शैतानले बनाउन सक्दैन। शैतानको एउटा काम चोर्ने, मार्ने, नाश पार्ने, छल्ने, झुटा कुरा ल्याउने र मानिसलाई सर्वनाश पुर्याउने बाहेक शैतानले कुनै राम्रो काम कहिल्यै गर्न सक्दैन। त्यसकारणले यी मिडिया परमेश्वरको सुसमाचार प्रचारको लागि राष्ट्र राष्ट्रमा पुग्नलाई, हरेक दुर्गम गाउँमा हामी हिँडेर जान नसकौँला, तर मिडियाबाट, रेडियोबाट हामी पुग्न सक्छौँ। त्यसकारणले हरेकले सुन्नको लागि अब विभिन्न तरिका, हामीले धेरै वर्ष पहिला रेडियोबाट हामीले गीतहरू सुन्दाखेरि ओहो यो के आयो अचम्मै लाग्थ्यो। पछि त्यो टेलिफोन आयो, त्यसपछि टिभीका कुराहरू, अनि त्यहाँबाट विभिन्न अहिले माध्यमहरू छन्। अनि माध्यमलाई प्रयोग गरेर हामी सुसमाचारको लागि, परमेश्वरको राज्य विस्तारको लागि गवाही बाँड्दै, आफूले जानेको सुसमाचार बाँड्दै हामी परमेश्वरको महिमा गर्न सक्छौँ र सुसमाचार प्रचार गर्न सक्छौँ। यो कुनै शैतानले बनाएको होइन, यो परमेश्वरले मानिसलाई बुद्धि दिएर सुसमाचार सबै ठाउँमा पुगोस् अनि सजिलै पुगोस्, खर्च बिना नै पुगोस्, होइन। एकचोटि बोल्यो भने एक ठाउँबाट लाखौँले पनि हेर्न सक्छन्, तर त्यसको लागि बढी हेऱ्यो भने तिर्नु पनि पर्दैन है। जस्तै उदाहरणको लागि रेडियोबाट प्रचार गर्दा धेरै गाउँमा पुग्छ, धेरै गाउँलेहरू एकैसाथ परमेश्वरको वचन सुन्न सक्छन् अनि मुक्ति पाउन सक्छन्। अनि उनीहरूको छनौट हो, तर सुसमाचार पाउनुपर्ने, सुन्न पाउनुपर्ने त्यो उनीहरूको चाहिँ अधिकार हो। उनीहरूले चाहिँ सुन्नुपर्छ। येशूले चाहिँ सबैले सुनेको, सबै बाँचेको येशू प्रभु चाहनुहुन्छ। त्यसै गरी राष्ट्र राष्ट्रमा, जस्तै अहिले हाम्रो युट्युबमा हामीले वचन बोल्दा लगभग 70 जना भन्दा 70वटा राष्ट्रमा पुगिरहेको छ। 70वटा राष्ट्रबाट हामीलाई हेरिरहेका छन् मानिसहरूले। आज त्यसरी नै कति मान्छेले बप्तिस्मा लिएको छन्, कतिले ग्रहण गरेको छन्, कति आफ्नो एडिक्टेड होइन त्यो कुलतबाट छुटकारा पाएको छन्, कतिको घरबार बनेको छ, कति अशान्तिबाट बोझबाट छुटकारा पाएछन्। कसरी? केवल यो मिडियालाई हामीले प्रयोग गरेर परमेश्वरको महिमाको लागि जब हामीले चलायौँ, परमेश्वरले अद्भुत काम मिडियाबाट गर्नुहुन्छ। यो मिडिया परमेश्वरले मानिसलाई बुद्धि दिएर बनाइएको हो भनेर म तपाईँलाई स्पष्ट भन्न चाहन्छु र यो धेरै महत्त्वपूर्ण छ। आज सबै क्रिस्चियनले बुझ्नुपर्छ कि हामी त्यसैमा झुन्डिएर अब फेसबुकमा लाग्यो लाग्यो होइन। केही वर्ष पहिला म एउटा सम्मेलनमा गएको थिएँ बाहिर देशमा। त्यहाँनिर पहिलोपटक मैले 2012मा फेसबुक हुँदो रहेछ भनेर सुने। त्यसपछि फेसबुक एकाउन्ट खोलेँ अनि हेर्दै जाँदाखेरि संसारका कुराहरू आइरहेका थिए। सबै मान्छेहरू ओहो गीत बजाएर नाचिरहेका, त्यहाँ विभिन्न कुराहरू आइराखेको, गाउँमा के के भयो त्यहाँनिर फेसबुकमा आइराखेको रहेछ। अनि मैले हेर्दाखेरि एउटा पनि परमेश्वरको वचन त्यहाँनिर पाइनँ। यसो हेर्दै जाँदा सबै खालि त्यो नाचेको मान्छेहरू, हाउडेतालमा गफ गरेको, जोक गरेको, ठट्टा गरेको, है त्यो प्र्याङ्क गरेको, के के नराम्रो कुराहरू, धेरै कुराहरू पाएँ, तर परमेश्वरको वचन मैले पाइनँ। सायद मसँग त्यो बेलामा फ्रेन्ड थिएनन् होला या के थिएन, तर मैले वचन त्यहाँ मिडियाबाट प्रचार गर्ने मान्छे नपाएको कारणले होइन, यो त परमेश्वरले बुद्धि दिएर बनाउनु भएको कुरा हो, हामी किन नबोल्ने, खालि अरूको भिडियो मात्रै किन आउने, हामी परमेश्वरको वचन पनि जाओस् न त भनेर अनि मैले पनि छोटा भिडियोहरू हाल्न थालेँ। त्यसपछि मान्छेहरूले अनि धेरै भ्यूहरू आउन थाल्यो, धेरै मान्छेहरू बदलिएको, आशिष पाएको, छुटकारा पाएको गवाहीहरू आउन थाले। अनि मलाई लाग्न थाल्यो यो त परमेश्वरले मान्छेलाई एउटा ठुलो माध्यम हो सारा संसारमा पुग्नलाई, सारा गाउँमा पुग्नलाई। यद्यपि हामी राष्ट्रको कुनै पनि व्यक्तिले सबै अहिले त अब फेसबुक नचलाउने, युट्युब नचलाउने, टिभी नहेर्ने, रेडियो नसुन्ने मान्छे छैन। यदि रात दिन परमेश्वरको वचन हामीले ट्विटरमा, इन्स्टाग्राममा, फेसबुकमा, अनि त्यसै गरी अब युट्युबमा, टिभीमा, रेडियोमा चारैतिर जब परमेश्वरको वचन हाल्छौँ, कहीँ न कहीँ मान्छेहरूले सुनिरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ, आशिष भइरहेको हुन्छ, उनीहरूलाई शान्ति पाइरहेको हुन्छ। एक दिन मलाई खबर आयो, म मर्ने मर्ने तर्खरमा थिएँ, मेरो डिप्रेसनको कारणले, निराशाको कारणले मसँग धेरै बोझ भयो, समस्या भयो, म मर्नेवाला थिएँ। तर म एक दिन रेडियो अन गर्दाखेरि मर्ने निर्णय गरिसकेको थिएँ, तर रेडियो अन गर्दाखेरि तपाईँको वचन आइरहेको थियो, त्यो वचनमा भनिएको थियो, अनि निराशामा नहुनुहोस्, अनि चिन्तामाथि विजयी हुनुहोस्, आफ्नो बहुमूल्य जीवनलाई बहुमूल्य ठान्नुहोस् यो जीवनलाई भनेर तपाईँको वचन सुन्दा मेरो सोचाइ बदलियो। म सोचाइ गर्नबाट अथवा आत्महत्या गर्नबाट बाँचेँ, धेरै धन्यवाद भनेर मलाई कल आयो। आज धेरै त्यसरी मान्छेहरू बाँचिरहेका छन्। आशाविहीन मान्छेले आशा पाउँछन्। कसरी? मिडियाबाट। कसैले अब सबैलाई त मान्छेले हैन आफ्नो सल्लाहकार सबैको घरमा गएर मलाई सल्लाह दिनु नभन्ला, तर उनीहरूले फेसबुक चलाउँदै गर्दा, युट्युब चलाउँदै गर्दा, युट्युबमा जब चिन्ता नगर, तपाईँको लागि आशा छ, तपाईँको लागि मुक्ति येशूमा छ, पाप क्षमा येशूमा छ भनेर जब परमेश्वरको वचन हाल्छौँ, कहीँ न कहीँ हेर्दै जाँदा अटोमेटिक उनीहरूको वालमा, उनीहरूको मोबाइलमा अटोमेटिक जान्छ। यद्यपि राजा होस् या महाराजा होस् या प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, सबैको मोबाइलमा पनि त्यो जान्छ। अनि उनीहरूले हेर्दा सुसमाचार सुन्ने यो ठुलो अवसर हो। त्यस कारणले ठुलो व्यक्ति कहाँ, सानो व्यक्ति, गरिब, धनी, सबै दुर्गम सुगम, राष्ट्र अन्तर्राष्ट्र चौतर्फी पुग्नलाई सजिलो। अब सबै देशमा जानलाई हामीलाई पैसा पुग्दैन, भिसा दिँदैन, के के दिँदैन, तर मिडियाको माध्यमबाट हामी सबै राष्ट्रमा पुग्छौँ एकदमै। त्यस कारणले परमेश्वरको महान महान काम मिडियाबाट हुन्छ। अनि यो मिडियालाई हामीले हेलचक्राइ नगरेर यदि मिडियालाई सदुपयोग गऱ्यौँ, परमेश्वरको महिमाको लागि प्रयोग गऱ्यौँ भने साँच्चै नै धेरै आत्मा यो मिडियाबाट बाँच्छ। आज खुसीको कुरो, आज धेरैजनाले ग्रहण पनि गरेका छन्। म साँच्ची छु, मैले धेरैलाई बप्तिस्मा पनि दिएको छु। अस्ति 2 हप्ता मात्रै अगाडि एकजना काठमाडौँबाट आएर बप्तिस्मा लिनुभयो। किन आउनुभन्दा उहाँले युट्युबको वचन सुनेर उहाँको जीवन बदलियो छ। त्यसपछि उहाँले फोनबाट ग्रहण गर्नुभयो अनि बप्तिस्मा, पानीको डुबाउ बप्तिस्मा, पिता पुत्र पवित्र आत्माको नाउँमा त्यो बप्तिस्मा लिनलाई पोखरा आउनुभयो। एकजना यहाँनिर बेगनासताल पारी डाँडामा बस्ने मान्छेले सधैँ हाम्रो बिहान बिहान रेडियो सुन्नुहुँदो रहेछ। अनि वचन आएको, अनि त्यो वचन सुन्दा सुन्दा उहाँको जीवनमा विश्वास आयो। त्यसपछि उहाँले ग्रहण गर्नुभयो। उहाँ र उहाँको सबै परिवारले चाहिँ यीशुमा ग्रहण गरे। यसरी नै धेरै गवाहीहरू छन्। कति मान्छेले बप्तिस्मा दियौँ, कतिलाई चाहिँ हामीले ग्रहण गरायौँ। यो धेरै शक्तिशाली छ हरेक कहाँ पुग्नलाई। अहिले हामीले घर घरमा गएर ट्र्याक्स बाँड्ने, परमेश्वरको बाइबल बाँड्ने अवस्था नभए पनि हामी परमेश्वरको वचन लिएर मिडियाद्वारा हामी सबको घर पुग्न सक्छौँ, सबको मोबाइलमा पस्न सक्छौँ। वाह, यो चाहिँ परमेश्वरले दिएको अद्भुत आशिष हो। प्रभुलाई धन्यवाद यो मिडियाको लागि। आज परमेश्वरका असल जन हाम्रो अनिलजीले रेडियोहरूबाट परमेश्वरको सुसमाचार सुकर्म गर्दै हुनुहुन्छ। अनि अझै म चाहन्छु कि परमेश्वरको टिभी होस् यो सहरमा, अनि हरेक हाम्रो क्रिस्चियनको छुट्टै टिभी मिडिया होस्। अब अहिले त युट्युब च्यानलहरू धेरै खोलिएको छ, अझ पनि कम्ती छ, एकदम कम्ती हामी गर्न सक्छौँ। त्यसैले हरेक मण्डलीले चाहिँ मिडिया प्रयोग गर्यो भने कति शक्तिशाली हुनेछ अनि हरेक ठाउँमा हामी राष्ट्र र अन्तर्राष्ट्रमा पुग्नेछौँ। हाम्रो लागि कुरिरहेका, सुसमाचार कुरिरहेका मानिसहरूले मिडियाबाट पनि सुसमाचार पुग्ने सुन्नेछन्, बाँच्नेछन्। अनि प्रभु येशूबाट हामीले एक दिन धन्यवाद, स्याबास भन्ने शब्द पनि सुन्नेछौँ। अनि मिडियाबाट सुनेर मुक्ति पाएकाहरूले पनि त्यो दिन धन्यवाद दिनेछन्, तपाईँले सुसमाचार सुनाएको कारणले आज हामीले यहाँ स्वर्गमा परमेश्वरको राज्यमा हामीले प्रवेश पाएका छौँ भनेर धेरैजनाले चाहिँ त्यो गवाईहरू बाँड्नेछन्। त्यसैले अनि यो परमेश्वरको माध्यम हो, पहिला थिएन। येशूको पालामा न प्लेन थियो न गाडी थियो, तर येशूले पनि त चलाउनु भयो नि, गधालाई चढ्नुभयो, त्यो भनेको अहिलेको हिसाबमा कार हो है। त्यसरी नै सुसमाचार सुन्नलाई हरेक माध्यमहरू चलाउनु पर्छ। यो दुष्टबाट आएको होइन, यो परमेश्वरले सुसमाचार सुनुन् सबै मेरा सृष्टिले, मेरो प्यारो सृष्टिले, मेरो स्वरूपमा बनिएका मानिसले सुसमाचार सुनुन् भनेर उहाँले बुद्धि दिएर बनाइएको मिडिया हो। यसैले यसलाई सदुपयोग गऱ्यौँ भने साँच्चै नै उहाँको महान काम, महान महिमा र अद्भुत आशिषहरू मान्छेले पाउनेछन्, जीवन परिवर्तन हुनेछ। वाह, यीशुलाई महिमा होस् प्रियहरू। यसैले म आशा गर्छौँ सबै क्रिस्चियन पास्टर, सबै विश्वासी आफ्नो सिप, क्षमता, कलालाई लिएर मिडियामा गयौँ भने वाह, हजारौँ मान्छे, लाखौँ मान्छे परिवर्तन हुनेछन्, कति आशिष हुनेछ। वाह, त्यसैले सबैलाई म उत्साह दिन चाहन्छु। तपाईँको के छ? कसैसँग बोल्ने कला होला, कसैसँग अब अरू अद्भुत सिपहरू, क्षमता, अरू विभिन्न गिफ्टहरू परमेश्वरले दिनुभएको होला, त्यसलाई बाहिर निकाल्नुहोस्, खुम्चाएर नराख्नुहोस्। मलाई पास्टर बाबुले पुलपेट दिनु भएन नसोध्नुहोस्, तपाईँलाई चाहिँ फेसबुकमा जति पनि बोल्न सक्नुहुन्छ। त्यहाँ अद्भुत नराम्रा कुराहरू आइरहेका हुन्छन् भने तपाईँले जानी नजानी भए पनि परमेश्वरको वचन तपाईँमा भएको सिप क्षमतालाई त्यहाँ प्रदर्शन गर्नुहोस्, अगाडि होइन प्रकट गर्नुहोस्। त्यसपछि मानिसहरूले चाहिँ औ तपाईँलाई चिन्नेछन् अनि धेरै आशिष पाउनेछन्। वाह, यदि मिडिया नभएको भए आज पनि धेरै नेपालमा महान महान व्यक्ति भनेर कतिलाई त पुजिन्छ पनि, कति व्यक्तिलाई, किन उनीहरू मिडियालाई प्रयोग गरेर एकदमै सदुपयोग गरेर अगाडि बढ्नाले हो। त्यसैले कोही पनि निराश नभएर सिप छैन, क्षमता छैन, मलाई मान्छेले चिनेको छैन, मलाई के छैन, उताउति बहाना बन्द गरेर अनि यीशुको नाउँमा मिडियालाई चलाएर अद्भुत काम गरौँ। यीशुको जय होस्, तपाईँको भलो होस्। धन्यवाद। जयमशीह।